अब हामी एकदमै उत्साहित छौँ। अब हामी यहाँ बप्तिस्माको लागि हामी जाँदैछौँ र त्यहीँनिर पर एउटा सानो खोला छ, हामी त्यहाँनिर दिन लागेका छौँ र एकदमै एक्साइटेड छौँ। अनि आज हामी 19 जनाले बप्तिस्मा लिन लागिरहेको छ। प्रभुलाई धेरै धन्यवाद, प्रभुलाई महिमा होस्। अनि आज न्यू बेथेल नेपाली चर्चले 19 जना बप्तिस्मा दिँदैछ। प्रभुलाई महिमा होस्। 19 जनाको निम्ति स्वर्ग उघारिएको छ। भनेको के हो र यो गर्दै गर्दा, बप्तिस्मा गर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा के हुन्छ भन्ने खालको केही छोटो शिक्षा आज लिएर आउँदैछ।
And Elder John will be teaching us what is baptism, why do we have to take it, and what happens in our life when we take baptism.
त्यस कारणले हामी एकदमै यो शिक्षा नजानेको कारणले हामीले बप्तिस्मा लिनको लागि हामी ब्याक हुन्छौँ, तर जब हामीले शिक्षा जानिसकेपछि चाहिँ साँच्चै हामी आशिषित हुन्छौँ।
हामीले यसलाई देख्दछौँ कि यूहन्नाले दिएको बप्तिस्मा चाहिँ उनले चाहिँ पश्चातापको बप्तिस्मा दिएको।
And the baptism that John the Baptist gave
बप्तिस्मा चाहिँ एउटा तिमीहरूले अहिले बनाएको डिसिजन चाहिँ रिपेन्टेन्स हो।
And the decision that you made now is baptizing.
यूहन्नाबाट गरिने बप्तिस्मालाई रिपेन्टेन्स भनिन्छ।
And the baptism that whether I should do this,
अब चाहिँ हामी my body my wish चल्दैन।
And this is no longer my body, my wish.
यहाँ अमेरिकामा एउटा कल्चर छ नि, होइन? अब म त ठुलो भएको नि, 18 इयर्स भएको, मलाई त जे भने म गर्न सक्छु। No.
And Americans have this culture where they're 18.
हामीले फादर मदरलाई भन्न सक्छौँ होला, तर होली स्पिरिटलाई भन्न सक्छौँ।
We might be able to tell our parents that, but we can't tell
बप्तिस्मा
बप्तिस्मा लिने बाटो छोडिदिनु त त्यहाँ, यहाँ बाटो छोडिदिनु त। यहाँ गौरव,
Ryan, come.
तिमी मेरो प्यारो पुत्र हौ, म तिमीहरूसँग खुसी भएको छु, म साँच्चै नै आनन्दित भएको छु। प्रभु, धन्यवाद तपाईँ प्रभुलाई। महिमाको परमेश्वर तपाईँ, योग्यताको परमेश्वर तपाईँ, राजाहरूको राजा तपाईँ।
एउटा पास्टरको सफलता भनेको मण्डलीमा यसरी पानीको बप्तिस्मा दिएर चर्चको मेम्बरहरू बढ्नु चाहिँ यो जस्तो खुसी चाहिँ अरू केही पनि होइन। साँच्चै नै हामीलाई एकदमै खुसी लागेको छ, मलाई विशेष गरी, अनि हाम्रो मण्डलीका विश्वासीजनहरूलाई अनि लिडर्सहरूलाई पनि खुसी लागेको छ। अनि हामी एकदमै खुसी छौँ 18 जनाले पानीको बप्तिस्मा लिँदै गर्दाखेरि अनि हामीले दिँदै गर्दाखेरि चाहिँ यो चाहिँ धेरै चिसो छ, तर चिसोको केही महसुस भएन, किनभने हामी चाहिँ परमेश्वरको काम गर्दैछौँ भनेर चाहिँ हामीलाई थाहा छ। अनि यो जस्तो ठुलो कुराहरू संसारमा अरू के छ र? आज उनीहरूको लागि स्वर्ग उघ्रिएको छ। उनीहरूलाई परमेश्वर पिताले भन्नुहुन्छ, यिनी मेरो प्यारो पुत्र हुन्, यिनीसँग म प्रसन्न छु, यिनीहरूले भनेको कुराहरू मान भनेर प्रभुले भन्नुभएको छ। अनि यो चाहिँ येशू प्रभुले दिनुभएको आज्ञा हो। तिमीहरूले सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार गरेर प्रचार गरेर पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर चाहिँ आज्ञा गर्नुभएको छ। अनि यो आज्ञालाई पालन गरेको, अनि जब आज्ञालाई पालन गर्छौँ परमेश्वर खुसी हुनुभएको छ। हालेलुया, प्रभुलाई धेरै धन्यवाद होस्।